विराटनगर स्थित यातायात व्यवस्था कार्यालय परिसरमै ब्लू बुक सवारी दर्ता किताब नवीकरणका नाममा ठगी र सरकारी कागजात किर्ते गरेको आरोपमा एकजना लेखापढी व्यवसायीलाई पक्राउ गरेका छन्। मोरङ प्रहरीले विराटनगर महानगरपालिका 6 का 37 वर्षीय कमल कुमार स्वर्णकारलाई सरकारी छाप र अधिकृतको हस्ताक्षर किर्ते तथा ठगी आरोपमा पक्राउ गरेको हो। स्वर्णकारले सेवाग्राहीबाट सवारी साधन नवीकरणको जिम्मा लिएर राजस्व नबुझाई नक्कली रसिद प्रयोग गर्दै सरकारी छाप र दस्तखत किर्ते गरी नवीकरण भइसकेको भनेर ब्लू बुक फिर्ता दिने गरेको मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी लीलाराज लामिछानेले बताए। प्रहरीका अनुसार उनको घरबाट 11 थान ब्लू बुक समेत बरामद गरिएको छ। घटनामा अन्य व्यक्तिको संलग्नता भए नभएको बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। स्वर्णकारबाट कोही पीडित भएमा सम्पर्कमा आउन प्रहरीले अनुरोध गरेको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.
सोलुखुम्बुको महाकुलुङ गाउँपालिकाका जनप्रतिनिधि र स्थानीय अगुवाहरूले कोशी प्रदेशको राजधानी विराटनगर आएर उत्तर दक्षिण रणनीतिक सडक निर्माण पूरा गर्नलाई दबाब दिएका छन्। गाउँपालिका उपाध्यक्ष विपना कुलुङ नेतृत्वको टोलीले मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई भेटेर आगामी आर्थिक वर्षका लागि कम्तीमा 10 करोड बजेट माग गरेको हो। सोलुखुम्बु र भोजपुर जोड्ने सडकको ट्र्याक ओपन हालसम्म आंशिक रूपमा सम्पन्न भए पनि करिब 17 किलोमिटर खण्ड बाँकी रहेको जनाइएको छ। सडक पूरा भए सोलुखुम्बु र भोजपुर बीच सीधा सम्पर्क स्थापित हुनुका साथै व्यापार, पर्यटन र आर्थिक गतिविधिमा समेत उल्लेख्य सुधार आउने उपाध्यक्ष कुलुङले बताइन्। टोलीमा उपाध्यक्ष कुलुङ सहित महाकुलुङ 2 का अध्यक्ष प्रदीप राई, वडा नम्बर 4 की अध्यक्ष सरस्वती कुलुङ, वडा नम्बर 5 का अध्यक्ष महल सिंह राई तथा स्थानीय अगुवाहरू हस्तमान कुलुङ, भक्त कुलुङ र तिमल कुमार कुलुङ सहभागी भएका थिए। मुख्यमन्त्री कार्कीले जनप्रतिनिधि र स्थानीयको मागप्रति सकारात्मक प्रतिक्रिया दिँदै बजेट विनियोजनका लागि आवश्यक पहल गर्ने आश्वासन दिएका छन्। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्वास्थ्य सेवालाई गुणस्तरीय र पारदर्शी बनाउन 13 बुँदे सुधार योजना लागू गर्ने निर्णय गरेको छ। उपकुलपति विक्रम प्रसाद श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले निशुल्क शय्या सेवाको लाइभ ड्यासबोर्ड, फार्मेसी विवरण सार्वजनिक, बायोमेट्रिक उपस्थितिको कडाई, सरसफाई अनुगमन समिति गठन र सर्भ विथ स्माइल तालिम सञ्चालन गर्ने निर्णय गरेको हो। साथै जलनका बिरामीलाई आधारभूत सेवा निशुल्क गर्ने, टोकन प्रणाली सुधार गर्ने र हेलो बीपीकेआइएचएस मार्फत गुनासो व्यवस्थापनलाई डिजिटल बनाउने लगायतका निर्णय प्रतिष्ठानले गरेको छ। संस्थागत सुधार, सेवा प्रणालीको पारदर्शिता, बिरामी मैत्री व्यवहार र प्रविधि मैत्री प्रणालीको विकासलाई केन्द्रमा राखेर निर्णयहरू गरिएको प्रतिष्ठानका प्रवक्ता प्राध्यापक डाक्टर शमशेर श्रेष्ठले बताए।